धारा 222 अथवा नेपालको संविधानको धारा 222 को उपधारा 1 मा गाउँसभाको गठन प्रक्रिया दिइएको छ र गाउँसभाको गठन प्रक्रिया कस्तो रहन्छ त भन्ने विषयमा हेरौँ अलिकति। जस्तै गाउँ कार्यपालिकाको अध्यक्ष हुन्छ, गाउँ कार्यपालिकाको उपाध्यक्ष हुन्छ, गाउँपालिकाभित्रका वडाका वडा अध्यक्षहरू हुन्छन्। प्रत्येक वडाबाट निर्वाचित दुईजना महिला, त्यो महिलामा दुई महिलामध्ये एकजना दलित सहित चारजना वडा सदस्यहरू हुन्छन्। गाउँपालिकाभित्रका दलित वा अल्पसङ्ख्यक समुदायबाट निर्वाचित भएका दुईजना सदस्य हुन्छन्। एउटा उदाहरण पनि हेरौँ। यदि 6वटा वडा भएका गाउँपालिका चाहिँ छ भने उक्त गाउँपालिकामा गाउँसभाको गठन संरचना कस्तो हुन्छ त भन्दा अध्यक्ष एकजना हुन्छ, उपाध्यक्ष एकजना हुन्छ, वडा सदस्य 6वटा भएको कारणले गर्दा 6 इन्टु 4, 4जना हुन्छन् एउटा वडाबाट, 6 चौको 24जना हुन्छन्। प्रत्येक वडाका वडा अध्यक्षहरू 6जना हुन्छन् र दलित र अल्पसङ्ख्यक समुदायबाट दुईजना हुन्छन्, स्वतन्त्र पनि हुन सक्ने यिनीहरू हैन, दुईजना हुन्छन् गरी जम्मा 34जना हुन्छन्। 34जनाको चाहिँ गाउँसभा को गठन हुने गर्दछ जम्मा यदि कुनै गाउँपालिकामा 6वटा वडा भएमा। नेपालको संविधानको धारा 215 को धारा 4 मा गाउँ कार्यपालिका गठन प्रक्रिया दिइएको छ। गाउँसभाको निर्वाचन सम्पन्न भइसके पश्चात 15 दिनपछि यो गाउँ कार्यपालिका गठन हुने नियम छ नेपालको संविधानमा। र यो गाउँपालिका कार्यपालिका गठन प्रक्रिया यसरी हुने गर्दछ। गाउँपालिका प्रमुख एकजना, गाउँपालिका उपप्रमुख एकजना, वडा अध्यक्ष प्रत्येक वडाका हुन्छन्। गाउँसभा सदस्यले आफूमध्येबाट निर्वाचित गरेका 4जना महिला सदस्य हुन्छन्। दलित र अल्पसङ्ख्यक समुदायबाट दुईजना। यी सदस्य गाउँपालिका गाउँसभाका सदस्य बाहेक वा बाहिरबाट उम्मेदवार हुन पाउने। उक्त निर्वाचित दुईजना गाउँसभाको सदस्य पनि रहनेछन्। उदाहरण, यदि 6वटा वडा भएको कुनै गाउँपालिकामा गाउँ कार्यपालिका कसरी गठन हुन्छ? गाउँपालिका प्रमुख एकजना, गाउँपालिका उपप्रमुख एकजना, प्रत्येक वडाका वडा अध्यक्ष 6जना हैन। किन 6जना भन्दा 6वटा वडा छ हैन। गाउँसभाले आफूमध्येबाट निर्वाचित महिला 4जना, दलित र अल्पसङ्ख्यक समुदाय 2 गरेर जम्मा 14 जनाको गाउँ कार्यपालिका गठन हुने गर्दछ। यसरी हामी एकदमै सटीक तरिकाले सर्टकटमा हैन गाउँ सभाको गठन र गाउँ कार्यपालिकाको गठन प्रक्रिया हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ। यसैगरी नगरसभाको गठन र नगर कार्यपालिकाको गठन प्रक्रिया पनि यही तरिकाले हो। मात्रै सदस्य अथवा वडाध्यक्षहरू वडा अनुसार फरक पर्ने हुन् र सदस्यहरू गाउँपालिका र गाउँसभाको भन्दा एकजना बढी हुने गर्दछन्। ती कुराहरू पनि म पछिल्लो भिडियोहरूमा ल्याउने बाचा गर्दछु। र यो कुरा चाहिँ नेपालको संविधानको कार्यव्यवस्था अनुसार नै तयार गरिएको सामग्री भएको कारणले गर्दा आफूलाई परीक्षामुखी हुन सक्छ भन्ने।